यो भिडियो हेर्नु त।
हामीले नि जुन दिनदेखि आफूले कमाउन थालेको त्यो दिनदेखि आजसम्म अब यतिको उमेर भयो, अझै मभन्दा पनि बुजुर्गहरू हुनुहुन्छ उहाँहरू, त्यो दिनदेखि चाहिँ कमाएको कमाएको गर्दाखेरि चाहिँ कति हजार कति लाख हामीले कमायौँ होला है। तर पनि अहिले गएर ब्याङ्कमा यसो गएर ब्यालेन्सहरू चेक गर्नुपर्छ, छैन। भनेपछि त्यो कमाएको पैसा चाहिँ कहाँ जाँदैछ त हौ? फेरि कमाउनु त अहिलेदेखि कमाएको होइन, हामीले जिन्दगी समाप्त हुने बेला भइसक्यो, सुली चेप्ने बेला भइसक्यो, तर पनि त्यो ब्याङ्कमा ब्यालेन्स भनेको त छँदै छैन। भन्नुको तात्पर्य चाहिँ जीवन चाहिँ दुःख र भोग त कमाउनुकै लागि मात्रै रहेछ, तर मेरो सम्पत्ति चाहिँ यति भयो भनेर ढुक्क परेर हेर्ने दिन चाहिँ कहिले पनि आउँदैन। त्यो दिन चाहिँ आशै आशमा जिन्दगी समाप्त, अझै कमाउँछु, ब्याङ्कमा अझै थुपार्छु भन्ने चाहिँ सोच चाहिँ कहिले पनि परिवर्तन हुँदैन। कोसिस चाहिँ जारी नै हुन्छ, तर ब्याङ्कमा गएर हेर्दाखेरि त छैन। कम्ती कमायो होला, कति लाख कति कमायो होला, कसैले त करोड करोड रुपियाँ पनि कमायो होला, तर पनि छैन। किन भन्नुहोस् त? कमाएको धन जति त अरूलाई खुवाउँदै ठिक्क, घर टाल्दै ठिक्क, भित्ता टाल्दै ठिक्क, बिरामी हुँदा उपचार गर्दै ठिक्क, नानीलाई स्कुल पढाउँदै ठिक्क, लाउँदै ठिक्क, त्यत्रो कमाएर पनि बरु कोही बेला त त्यसका बाजेको भनेको जस्तो हाफ प्यान्ट र एउटा राम्रो टी सर्ट त किनेर लाउन सकिँदैन, हो कि होइन भन्नुहोस् त? बरु जिन्दगी समाप्त हुने दिन आउँछ, तर अझै कमाउँछु, अझै म केही कुछ गर्छु, ब्याङ्कमा केही पैसा त थुपार्छु भन्ने इच्छा चाहिँ कहिले समाप्त हुँदैन। बरु मान्छे नै सुली चेपेर समाप्त भइसक्छ, हो कि होइन भन्नुहोस् त?